प्यारा विद्यार्थी भाइ बहिनीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज म कक्षा 11 को नेपाली विषयको नमुना प्रश्नपत्र र त्यसको समाधान लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, नमुना प्रश्नपत्र सामान्य किसिमले हेरेर त्यसबाट केही कुरा त बुझिएला, तर सबै कुरा स्पष्ट रूपमा बुझ्न सकिँदैन। सबै प्रश्नपत्रहरूमा सधैँ उही र उस्तै विषयवस्तु सम्बन्धी प्रश्नहरू रहँदैनन्। तसर्थ साधारण रूपमा एउटा प्रश्नपत्र हेरेर परीक्षा तयारी गरे पनि त्यसमा केही कुराहरू फरक पर्न सक्छ, अर्थात् अपर्याप्त नै रहन्छ। मैले यस भिडियोमा कक्षा 11 नेपाली विषयको विशिष्टीकरण तालिका, प्रश्नपत्रसँग यसको सम्बन्ध, प्रश्नपत्रमा रहन सक्ने एकभन्दा बढी विभिन्न विकल्पहरू, त्यसको समाधान गर्ने तरिका, उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू अत्यन्त सरल तरिकाले प्रस्तुत गरेको छु। तसर्थ परीक्षार्थी भाइबहिनीहरूले हेर्न छुटाउनै नहुने भिडियो रहेको छ यो भिडियो। तसर्थ प्रश्नपत्रमा दिएका प्रश्नहरूको स्पष्ट र पूर्ण समाधान, प्रश्नहरू हल गर्ने तरिका र अन्य अत्यावश्यक सल्लाह सुझावहरू प्रस्तुत गरिएकोले यो भिडियो परीक्षार्थी भाइबहिनीहरूका लागि अत्यन्त प्रभावकारी र फलदायी बन्नेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। मेरो यो मेहनतका लागि कृपया भिडियोलाई लाइक गर्नुहोला, भिडियोको बारेमा कमेन्टमा प्रतिक्रिया जनाउनुहोला, साथीभाइहरूलाई भिडियो सेयर गर्नुहोला। निरन्तर रूपमा यस्तै भिडियो हेर्नको लागि युट्युबमा गएर चन्द्र प्रसाद काफ्ले सर्च गरी लोगो भएको च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। तसर्थ यस च्यानलबाट आउने अन्य भिडियोहरूको जानकारी तपाईको मोबाइलमा तुरुन्त प्राप्त हुनेछ। लौ त विद्यार्थी भाइबहिनीहरू, अब ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। कक्षा 11 अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्रको साथमा म आज उपस्थित भएको छु। भाइबहिनीहरू, नमुना प्रश्नपत्रको बारेमा जानकारी राख्नाले हामीले परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्छौँ। प्रश्नहरूको उत्तर लेख्न सहज हुन्छ, अलमलको स्थिति देखा पर्दैन। त्यसैले हामीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ। अब हामी विषयवस्तुतर्फ जाउँ। हाम्रो यहाँ चाहिँ विभिन्न प्रश्नहरू सोधिन्छ, जसको सङ्ख्या चाहिँ 16वटा रहेको हुन्छ। प्रश्न नम्बर 1 मा एउटा प्रश्न सोधिन्छ, उत्तर दिनुपर्ने प्रश्नहरूको सङ्ख्या पनि एक नै रहेको हुने भइहाल्यो अनि त्यसको अङ्कभार चाहिँ 3 हुने गर्दछ। अब त्यसमा उच्चार्य 3वटा व्यञ्जन वर्ण अथवा तिनीहरूलाई चाहिँ एउटा सानो अनुच्छेद दिएर पनि प्रश्न बनाउन सकिन्छ। अब यहाँ भनिएको छ कि उच्चार्य 3वटा व्यञ्जन वर्ण दिए तिनीहरूको उच्चारण स्थान, प्रयत्न, घोषत्व, प्राणत्व मध्ये कुनै दुई आधारबाट प्रश्न सोध्ने, अर्थात् तिनीहरूमध्ये उच्चारण स्थान, प्रयत्न, घोषत्व र प्राणत्व यिनीहरूलाई चाहिँ चारवटा आधार हुन्छन्। चारमध्ये कुनै दुई आधारबाट चाहिँ वर्णहरू छुट्याउन लगाइन्छ, जसको नमुना प्रश्न पनि म तुरुन्तै समावेश गरिहाल्छु अथवा यहाँ प्रस्तुत गरिहाल्छु। अनि कुनै तीन वाक्यको एउटा अनुच्छेद दिई तीनवटा व्यञ्जन वर्णलाई गाढा वा रेखाङ्कन गरी तिनको स्थान, उच्चारण स्थान, प्रयत्न, घोषत्व, प्राणत्व आदि आधारमा चाहिँ छुट्याउन लगाइन्छ। जस्तै यहाँ प्रश्न यस प्रकार रहेको छ, दिएको अनुच्छेदका रेखाङ्कित वर्णहरूको उच्चारण स्थान र प्राणत्व छुट्याई लेख्नुहोस्। अब यहाँ प्रश्न यस प्रकार रहेको छ। जस्तै यहाँ यो एउटा सानो अनुच्छेद 3 हरफको दिएको छ, 2 हरफ आदिको। यसमा यो ग अनि यहाँ ध र यहाँ ह लाई चाहिँ रेखाङ्कन गरिएको छ। अनि यी अक्षरहरूलाई चाहिँ हामीले उच्चारण स्थान र प्राणत्व दुईवटा आधारमा चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै उत्तर चाहिँ मैले यसरी प्रस्तुत गरेको छु। वर्णहरू हामीलाई ग, ध र ह, तीनवटा ग, ध र ह हुन्। यिनीहरूलाई उच्चारण स्थानको आधारमा कण्ठे, दन्ते र स्वरेन्द्रमुखी भनिन्छ भने प्राणत्वको आधार दुईवटा, उच्चारण स्थानको आधार एउटा, प्राणत्वको आधार एउटा। प्राणत्वको आधारमा चाहिँ अल्पप्राण, महाप्राण, महाप्राण, यिनीहरू दुईवटा महाप्राण हुन् भने यो ग चाहिँ अल्पप्राणको रूपमा रहेको छ। त्यसै गरी हामी जाउँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 2 मा वर्ण विन्यास पुनर्लेखन भनिन्छ। यसमा शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। त्यहाँ विभिन्न प्रकारका अशुद्धिहरू दिएको हुन्छ, जहाँ जसको सङ्ख्या चाहिँ 6वटा रहेको हुन्छ भने तिनीहरूलाई हामीले शुद्ध बनाएर लेख्नुपर्ने हुन्छ।
अनि एउटा प्रश्न सोधिन्छ र त्यसैको उत्तर दिनुपर्ने, जस अन्तर्गत 6वटा अशुद्धि हुन्छन्। सबै सही गऱ्यौँ भने हामीले 3 अङ्क प्राप्त गर्न सक्छौँ। अब त्यहाँ के के अशुद्धिहरू रहेका हुन्छन् जुन कुरा चाहिँ यहाँ प्रस्तुत गरिएको छ। वर्ण 2 अर्थात् अक्षरहरूमा दुईवटा त्रुटिहरू हुन सक्छन्, जस्तै मोटो छ, पातलो छ, अथवा पेट काटेको भयो, नकाटेको भयो, य य छ छ आदि जस्ता कुराहरू हुन्छन् वर्णहरू अन्तर्गत। मात्रा 2 भनेको चाहिँ यहाँ ह्रस्व दीर्घ आदिमा चाहिँ दुईवटा त्रुटिहरू हुन्छन्। लेखे चिन्ह 1, एउटा लेखे चिन्ह हुन्छ र पद योग पद वियोग जोडेर लेख्ने कि छुट्याएर लेख्नेमा चाहिँ एउटा हुने गर्छ। अनि धेरैको सोचाइ के हुन्छ भने, मैले पहिले पनि अरू भिडियोहरू पनि कुरा गरेको थिएँ, ह्रस्व दीर्घ गल्ती हुन्छ, ह्रस्व दीर्घ गल्ती हुन्छ भन्ने खालको भान पर्छ। त्यहाँ चाहिँ यो मात्रा ह्रस्व दीर्घ चाहिँ दुईवटा मात्र गल्ती हुन्छ है, दुईवटा गल्ती उकार र इकारबाट। अब यस्तो इकारबाट पनि हुन, यस्तो इकार दीर्घ अथवा यस्तो ह्रस्व हुन सक्ने, अथवा उकार पनि दीर्घ र ह्रस्व हुन सक्ने। तीन इकार र उकार मध्येबाट दुईवटा मात्र गल्ती हुन्छ। ह्रस्व दीर्घ धेरैवटा गल्ती हुँदैन, अरू धेरै खोजी बस्ने होइन, दुईवटा गल्ती मात्र खोज्ने हो। त्यसका वर्णहरू चाहिँ कहीँ पेट काटेको भयो, नकाटेको भयो, पेट खारो छ, पातलो छ, मोटो छ, छ छ, य य य ए आदि जस्ताबाट चाहिँ दुईवटा मात्र गल्ती हुन्छ, अरू धेरै नखोज्ने। दुईवटा वर्णबाट, दुईवटा ह्रस्व दीर्घबाट अर्थात् इकार र उकारबाट, लेखे चिन्हबाट एउटा, जस्तै यस्तै अल्पविराम अथवा प्रश्नवाचक चिन्ह, पूर्णविराम आदि चाहिँ एउटा गल्ती राखिएको हुन्छ। र पद योग पद वियोग जोडेर लेख्ने या छुट्याएर लेख्नेमा चाहिँ एउटा गल्ती राखिएको हुन्छ, त्यति मात्र हुन्छ। यी कुराहरूलाई चाहिँ ख्याल गरेर हामीले हेऱ्यौँ भने हाम्रो गल्ती हुने सम्भावना कम हुने गर्दछ। त्यो कुरालाई ध्यान दिनुपर्छ। जस्तै यहाँ प्रश्न प्रस्तुत गरिएको छ, यो हाम्रो प्रश्न हो, शुद्ध गरी लेख्नुपर्नेमा। हेर्नुहोस् बद्रीजी, हामीले खेतमा रासायनिक मल र विषादीको प्रयोग गऱ्यौँ थियो, यहाँ गऱ्यौँ थियो, त्यति चाहिँ सच्याएर बुझ्ने। बालीको उत्पादन बढाउने काममा साथीहरूले तपाईँसँग सल्लाह मागेका छन्। यसलाई चाहिँ हामीले शुद्ध बनाएर लेख्नुपर्ने। अब यहाँ केही गल्तीहरू दिएका छन्, तिनीहरूलाई चाहिँ मैले यहाँ देखाएको छु। जस्तै यो एउटा अल्पविराम यहाँ छैन, त्यो चाहिँ एउटा गल्ती भयो। दोस्रो गल्ती यो सा यहाँ चाहिँ मोटो स दिएको छ, अर्को दोस्रो गल्ती भयो। अब तेस्रोमा द, यो चाहिँ यहाँ रसो दिएको छ, यो चाहिँ दीर्घ हुनु पर्थ्यो, तेस्रो गल्ती भयो। अब बा यहाँ चाहिँ पेट नकाटिएको लेखेको छ, यहाँ चाहिँ पेट काटिएको छ, अर्को गल्ती भयो। उ यो चाहिँ रसो हुनु पर्थ्यो, यहाँ दीर्घ दिएको छ उत्पादन। अब यहाँ चाहिँ केही पनि नभएको ठाउँमा देखाउनु भएको छ भन्नु होला। यहाँ चाहिँ के छ भनेदेखि यहाँ छुट्याएर लेखिएको छ, तर यो जोडेर लेख्नुपर्छ। यसरी 1 2 3 4 5 6वटा अशुद्धिहरू जुन अशुद्धि थिए हामी तिनलाई सच्यायौँ अनि यो ठिक भयो। अनि यसमा जस्तै यो एउटा र यो एउटा ह्रस्व दीर्घ सम्बन्धी, यो दीर्घ उ दिएको थियो ह्रस्व बनाइयो, यो चाहिँ ह्रस्व दिएको थियो दीर्घ बनाइयो, दुईटा गल्ती भयो। अनि वर्ण सम्बन्धी गल्ती, यो पेट काटेको भयो र यो काटेको या नकाटेको, यहाँ माथि नकाटेको भयो दिएको छ, यहाँ काटेको भयो, यहाँ माथि मोटो स दिएको छ, त्यो पातलो स हुनु पर्थ्यो। वर्ण सम्बन्धी दुईटा गल्ती भयो। अनि एउटा यहाँ चाहिँ अल्पविराम अर्थात् कमा लगाउनु पर्थ्यो, यो लगाइएको छैन। चिन्ह सम्बन्धी एउटा गल्ती भयो र पद योग र पद वियोग सम्बन्धी यहाँ जोडेर लेख्नु पर्थ्यो, छुट्याएर गल्ती बनाइएको छ, हामीले सच्याएका छौँ। पदयोग पदवियोग सम्बन्धी एउटा गल्ती भयो। यसरी 6वटा गल्तीहरू राखिएको हुन्छ। सबै ठिक पारेपछि हामीले 3 अङ्क प्राप्त गर्न सक्छौँ। अब 3 नम्बरमा हामी जान्छौँ पदवर्ग पहिचान। यहाँ एउटा प्रश्न सोधिन्छ, त्यसको उत्तर दिनुपर्छ, जस अन्तर्गत हामी 2 अङ्क प्राप्त गर्न सक्छौँ। त्यसमा एउटा अनुच्छेद दिइन्छ, विभिन्न पदवर्गका 4 शब्दको पदवर्ग पहिचान गर्न लगाउने। 4वटा शब्दहरू चाहिँ नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी आदि के छन् त्यो पहिचान गर्नुपर्ने हुन्छ। र यसमा कम्तीमा एउटा शब्द चाहिँ वर्ग विचलन भएको भनिएको छ। त्यो साधारण तरिकाले भन्दा अलिक फरक तरिकाले विभाजन गर्न सकिने गरी एउटा शब्द राखिएको हुन्छ। 4वटा शब्दलाई छुट्याए बापत हामीले 2 अङ्क प्राप्त गर्न सक्छौँ। एउटा प्रश्न दिएको हुन्छ। जस्तै यहाँ हामी उदाहरणमा हेर्न सक्छौँ। जस्तै यो प्रश्न भयो, यहाँ केही शब्दहरूलाई रेखाङ्कन गरिएको छ जसलाई मैले बोल्ड पनि गरेको छु। यो 4वटा शब्दहरू छन्, धेरै धेरै, के र सुनाए। अब यिनीहरू चाहिँ कुन कुन पदवर्गमा पर्छन् जसलाई हामी उत्तरमा हेरौँ। यहाँ चाहिँ धेरै विशेषण, धेरै क्रियायोगी, के सर्वनाम, सुनाए क्रियापद, यसरी रहेका छन्। चारवटा शब्दको शब्दवर्ग यहाँ प्रस्तुत गरिएको छ। र प्रश्न नम्बर 4 मा शब्द स्रोत र शब्दकोशीय प्रयोग भनिएको छ। यहाँ सोधिने दुईवटा प्रश्न, उत्तर दिनुपर्ने पनि 2 र अङ्कभार 4, अर्थात् हामीले सबै ठेक पार्यौँ भने जस अन्तर्गत 4 अङ्क प्राप्त गर्न सक्छौँ। अब प्रश्नको प्रकृति चाहिँ यस प्रकारको हुन्छ। पाठबाट 25 शब्दसम्मको एउटा अनुच्छेद दिई त्यसबाट तत्सम, तद्भव र आगन्तुक मध्ये कुनै दुई आधारबाट आएका दुई दुईवटा शब्द पहिचान गर्न लगाउने। यसै गरी चारवटा शब्द दिई शब्दकोशको प्राविष्टि अनुसार शब्दक्रम मिलाएर लेख्न लगाउने, अर्थात् शब्दकोशमा कसरी प्राविष्टिमा राखिन्छ र वर्णानुक्रम, अल्फाबेटिकल अर्डर भनौँ, त्यो प्राविष्टि क्रममा शब्दकोशमा कसरी राखिन्छ तिनीहरूलाई चाहिँ पहिलो कुन दोस्रो कुन हुन्छ मिलाउन लगाउने काम गरिन्छ। दुईवटा प्रश्न दुईवटाको उत्तर लेख्नुपर्ने हुन्छ 4 नम्बरमा। प्रश्नहरू यस प्रकार छन्। दिएको अनुच्छेदबाट दुई दुईवटा तत्सम र आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। यहाँ तत्सम र आगन्तुक शब्द छुट्याउनु पर्ने हो, अरू केही गर्नु पर्दैन। अब यहाँ एउटा उदाहरण दिएको छ, यसबाट तत्सम र आगन्तुक शब्दको छनौट गर्ने हो। मैले उत्तर यसरी बनाएको छु। तत्सम क्षीण र पथ, अर्थात् यो क्षीण अनि यसै गरी पथ एकै ठाउँमा छन् हो। यिनीहरू चाहिँ तत्सम शब्दको रूपमा रहे भने आगन्तुकमा नजर र धब्बालाई आगन्तुक शब्दको रूपमा राखिएको छ, यहाँ प्रयोग गरिएका छन्। यिनीहरूलाई हामीले छुट्याउनु पर्छ। हामीले दुई दुईवटा शब्द छुट्याएपछि यो एउटा क नम्बरको उत्तर लेखिसक्यौँ। अब ख नम्बरमा शब्दकोशीय क्रममा मिलाई लेख्नुहोस् भनिएको छ। व्यवहार, अंश, त्रास र ज्ञान, यिनीहरूलाई हामीले शब्दकोशको क्रममा मिलाउनुपर्छ। कुन शब्द कसरी आउँछ त्यो कुराको बारेमा ध्यान दिनुपर्ने हो। अब यहाँ मैले उत्तर बनाएको छु। अंश, ज्ञान, त्रास र व्यवहार, यिनीहरू यसरी रहेका छन्। अब यहाँ के छ भने स्वर वर्णहरू पहिले हुन्छ। अब यो स्वर वर्ण सम्बन्धी जम्मा एउटै त छ, अ आ ईबाट सुरु हुने एउटा भयो। अनि यो ज्ञान, ज्ञान कहाँ रहन्छ भन्ने कुरा हामीले यो ज्ञ त क ख को अन्तिममा आउने हो, तर यहाँ कसरी रह्यो भन्ने जस्तो लाग्न सक्छ। हामीले अब पाठमा पढ्दा याद गरेका थियौँ भने अलिकति कुरा बुझेका पनि हुन सक्छौँ, नभए गाह्रो हुन सक्छ। अनि त्रास, यो त्र चाहिँ यहाँभन्दा अगाडि आउने हुन्थ्यो, यो व्यवहार यता कसरी गयो आदि जस्ता कुराहरूको बारेमा अलमल हुन सक्छ। अब म झट्ट भनिहाल्छु त्यसलाई। ज्ञ चाहिँ ज, डाडु ज, जको क्रममा आउँछ, त्र तको क्रममा आउँछ, कोदाली त, त थ, तको क्रममा आउँछ। यो त स्वर वर्ण भयो, पहिले आउने भइगयो। ज्ञ जको क्रममा आउने भएको हुनाले यहाँ पर्यो। त्र चाहिँ तको क्रममा आउँछ, यहाँ पर्यो। र यो पेटमा काटेको भयो व को क्रममा आउने हो, यो पछाडि पर्यो। यसका केही नियमहरू जुन पाठ्य पुस्तकबाट साभार गरेर मैले तयार पारेको छु, यसलाई हेरेर भाइ बहिनीहरूले अभ्यास गर्नुभयो भने अझ राम्रो। यही कुरा पाठ्य पुस्तकमा पनि दिएको छ, यहाँ हेरेर हामी अभ्यास गर्न सक्छौँ। सर्वप्रथम स्वर वर्णहरू रहन्छन्, अ आ इ ई हुँदै अ सम्म रह्यो। अनि त्यसपछि स्वर वर्णको क्रममा चाहिँ अलाई पहिले राखिन्छ, अनि त्यसपछि अमलाई राखिन्छ, अनि त्यसपछि अलाई राखिन्छ है। स्वर वर्णहरू यसरी सुरुवात हुन्छ। अनि आ इ ई उ री ऐ यसरी रहेको हुन्छ। यसलाई स्क्रिनसट गरेर हेरे पनि हुन्छ, पाठ्य पुस्तकमा पनि यो कुरा दिएको छ। अनि व्यञ्जन वर्णमा क ख ग घ हुँदै हसम्म रहन्छ। बाह्रखरीमा पनि क क कम क का कि की हुँदै रहन्छ। अनि ए कु कु, अनि यो क्री भनेको छ है, जस्तै पृथ्वी लेख्नको लागि प्रयोग गरिन्छ नि क्री हो, यो यहाँ रहेको हुन्छ। यो दीर्घ कु भन्दा यता पछाडि त्योभन्दा पछिल्लो क्रममा रहन्छ, किनकि यो चाहिँ यो रिकार हो है, यो रिकार हो, यो चाहिँ उकार, यो दीर्घ उकार हो भने यो रिकार हो। यही रिकार भएको कारणले गर्दा यसलाई यहाँ राखिएको हुन्छ। यो कुरा पनि ध्यान दिनुपर्छ। अनि यो रिकार पछि के कै उ कौ, यो कम त यहाँ माथि राखिसकिएको छ। अनि क्य क्र क्ल व छ राखिन्छ, यसरी राखिएको हुन्छ। यो छ पनि अन्तिममा जाँदैन, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ, किनकि यो क को क्रममा रहने गर्दछ। यसै गरी त्र वर्ण त को क्रममा र ज्ञ वर्ण ज को क्रममा रहेको छ भनेर पनि हामीले प्रस्तुत गऱ्यौँ। त्यही कुरालाई चाहिँ यहाँ हामीले देखाइएको थियो र यही नियमअनुसार यहाँ राखिएको थियो। अब हामी जाउँ अर्कोमा, प्रश्न नम्बर 5 मा वाक्यमा प्रयोग गर्ने कुरा छ। अब हामी यसलाई हेरौँ। दुईवटा प्रश्न सोधिन्छ, एउटाको उत्तर दिनुपर्छ। अङ्कभार 3 रहेको छ, 3 अङ्क हामीले त्यस अन्तर्गत प्राप्त गर्न सक्छौँ। अब यहाँ के सोधिन्छ 5 नम्बरमा, कम्तीमा 5वटा प्राविधिक पारिभाषिक शब्द प्रयोग भएको अनुच्छेद दिई 3वटा प्राविधिक पारिभाषिक शब्द पहिचान गर्न लगाई वाक्यमा प्रयोग गर्न लगाउने, अथवा अर्को पनि गर्न सक्छौँ हामी यसैमा अनुकरणात्मक शब्द 2, उखान 2 र टुक्का 2 प्रयोग भएको एउटा अनुच्छेद दिई एक एकवटा अनुकरणात्मक शब्द, उखान र टुक्का पहिचान गर्न लगाएर वाक्यमा प्रयोग गर्न लगाउने पनि हुन सक्छ। अब यो दुईवटा अथवामा दिएको हुन्छ, अप्सनमा दिएको हुन्छ, जुन गरे पनि हुने भयो। यसमा चाहिँ प्राविधिक पारिभाषिक शब्दहरू छन् र तिनीहरूको चाहिँ छनौट गर्ने हो र वाक्यमा प्रयोग गर्ने। यहाँ पारिभाषिक प्राविधिक शब्दहरूको छनौट गर्ने, जस्तै मैले यहाँ 3वटा शब्दहरू छनौट गरेको छु र तिनीहरूलाई वाक्यमा प्रयोग गरेको छु। भाइ बहिनीहरूले पनि यस्तै कुनै तरिकाले तिनीहरूलाई प्रयोग गर्ने। अब 5 को खमा दिएको अनुच्छेदबाट एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। अब यहाँ एउटा अनुच्छेद दिएको छ, यहाँबाट चाहिँ एउटा अनुकरणात्मक शब्द, एउटा उखान र एउटा टुक्का पहिचान गर्नुपर्छ र तिनीहरूलाई त्यो छान्ने र वाक्यमा प्रयोग गर्ने पनि काम गर्नुपर्छ। अब हामी त्यसलाई यहाँ प्रस्तुत गर्छौँ। जस्तै अघि दिएकोबाट चाहिँ हुने बिरुवाको चिल्लो पात मैले छनौट गरेको थिएँ। हुने बिरुवाको चिल्लो पात भने चाहिँ मेरो भाइ सानैदेखि अत्यन्त असल स्वभावको र मेहनती थियो। यस्तै गरी नाक राख्नु, हरिसरका 4 भाइ छोरामध्ये कसैले राम्रो लेखपढ गर्न सकेनन्, तर कान्छो छोराले चाहिँ डाक्टर बनेर परिवारको नाक राखेको छ। अब हरि सर आफू त पढेकै हुनुहुन्थ्यो, छोराहरूले पनि यसो पढिदिए त सरको इज्जतै रहन्थ्यो, नाकै रहन्थ्यो। तर 4 भाइमा 3 भाइले त राम्रो लेखपढ गर्न खासै सकेनन् भने कान्छोले चाहिँ राम्रो पढ्यो, डाक्टर बन्यो र परिवारको नाक राख्यो, इज्जत राख्यो। गदगद हुनु, एसईई परीक्षामा राम्रो ग्रेड प्राप्त गरेकोले मेरो भाइ खुसीले गदगद भएको छ। अथवा गदगद हुनु यो अनुकरणात्मक शब्द थियो, यो टुक्का थियो र यो चाहिँ उखान थियो। यिनीहरूलाई मैले यहाँ वाक्यमा प्रयोग गरेर देखाएको छु। भाइ बहिनीहरूले पनि यस्तै अथवा यो कुनै तरिकाले तिनीहरूको अभ्यास गर्न सक्नुहुन्छ। अब 6मा शब्द निर्माण सम्बन्धी प्रश्न रहन्छ। 3वटा प्रश्नहरू सोधिने, दुईवटाको उत्तर लेख्नुपर्ने र दुईवटाको लेखे बापत 4 अङ्क प्राप्त गर्न सक्दछौँ। अब प्रश्न यस प्रकारको हुन्छ। उपसर्ग प्रत्यय लागेर बनेका कम्तीमा 4वटा उपसर्ग व्युत्पन्न र 4वटा प्रत्यय व्युत्पन्न शब्द भएको अनुच्छेद दिई त्यसबाट दुईवटा उपसर्ग व्युत्पन्न र दुईवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउन लगाउने भनिएको छ। यस्तै गरी अर्को कम्तीमा 4वटा समस्त र 4वटा द्वित्व भएको अनुच्छेद दिए। 4वटा समस्त पद हुन्छन्, 4वटा द्वित्व हुन्छन्। त्यहाँ दिएको प्रश्नमा चाहिँ त्यसबाट दुईवटा समस्त पद र दुईवटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दहरूलाई विग्रह र द्वित्व शब्दको दोहोरियो अंश लेख्नुपर्ने हुन्छ। हामी तेस्रोमा हेर्छौँ फेरि। कम्तीमा 6वटा सन्धियुक्त व्युत्पन्न शब्द भएको अनुच्छेद दिए। 6वटा सन्धियुक्त शब्दहरू हुन्छ, त्यसबाट सन्धियुक्त 4वटा शब्द पहिचान गरी सन्धि विच्छेद समेत गर्न लगाउने। अब 6मा दुईवटा उपसर्ग र दुईवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यस्तै एउटा अनुच्छेद दिएको छ, यसमा प्रत्यय व्युत्पन्न र उपसर्ग व्युत्पन्न शब्दहरू छन्। प्रमुख राजनैतिक दलहरूले गैर जिम्मेवार बनेर मुलुकलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। दलीय कर्तव्य र राष्ट्रिय जिम्मेवारीलाई बुझेर सकेसम्म चाँडै नै निकास दिने काममा केन्द्रित हुनु आवश्यक छ भनेको छ। यसबाट मैले यहाँ केही शब्दहरू छनौट गरेको छु। उपसर्ग व्युत्पन्न शब्द गैर जिम्मेवार, गैर जोड जिम्मेवार, गैर जिम्मेवार, अनिर्णय, अजोड निर्णय, यिनीहरू उपसर्ग लागेर बनेका शब्दहरू हुन्। प्रत्यय लागेर बनेका शब्दहरू। दलीय, दल जोड इए, केन्द्रित, केन्द्र जोड इत, केन्द्रित, यिनीहरू चाहिँ उपसर्ग र प्रत्यय लागेर बनेका शब्दहरूको रूपमा रहेका छन्। 6 नम्बरकै खमा अब यो दिएको अनुच्छेदबाट समर्थ शब्द पहिचान गरी विग्रह गर्नुहोस् र दुईवटा द्वितीय शब्द पहिचान गरी दोहोरिएको अंश छुट्याउनुहोस्। समर्थ शब्द पनि दुईवटा नै हो र द्वितीय पनि दुई दुईवटा छानेर तिनीहरूलाई समर्थ शब्दलाई पनि विग्रह गर्ने, द्वितीयको पनि दोहोरिएको अंश छुट्याउनु पर्ने हुन्छ। मैले उत्तर यस प्रकार बनाएको छु। 6 नम्बरको खमा दुईवटा समस्त शब्द दिएको हुन्छ, तिनीहरूलाई पहिचान गरेर विग्रह गर्नु पर्यो। दुईवटा द्वित्व शब्दलाई पहिचान गरेर दोहोरिएको अंश छुट्याउनुहोस् भनिएको छ। यहाँ समस्त शब्द छ, यता विग्रह गरिएको छ। देशहित, देशको हित, देशहित। पीताम्बर, पीत छ अम्बर जसको पीताम्बर। अब यस्तै गरी द्वितीय शब्द छ आफ्नो, आफ्नो छ, आफ्नो जोड आफ्नोबाट आफ्नो बनेको हुन्छ। सरसहयोग छ, सहयोग जोड सहयोगबाट सरसहयोग बनेको हुन्छ। अनि यहाँ समस्त शब्दको विग्रह र द्वितीय शब्दको दोहोरिएको अंश छुट्याएर देखाइएको छ। अब यो छको तेस्रो पनि हुन्छ ग नम्बरमा। अब यसको उत्तर यसरी दिएको छ। अनि यहाँ सन्धियुक्त शब्द पहिचान गर्नु भनेको छ। सौन्दर्य, सुन्दर जोड ए सौन्दर्य, प्राकृतिक, प्रकृति जोड इक प्राकृतिक, पुरातात्विक, पुरातत्व जोड इक पुरातात्विक, आतिथ्य, अतिथि जोड ए आतिथ्य। यसरी सन्धि विच्छेद गरेर देखाइएको छ। अब प्रश्न नम्बर 7 मा दुईवटा प्रश्नहरू सोधिन्छ, दुईवटाको नै उत्तर दिनुपर्छ। अङ्कभार 4 रहेको छ। दुईवटाको उत्तर दिए बापत हामीले 4 अङ्क प्राप्त गर्न सक्छौँ। लिङ्ग, वचन, पुरुष र आधार मध्ये कुनै दुईवटा आधारबाट बनेका चार चारवटा वाक्यको दुईवटा अनुच्छेद दिई कुनै एउटा एउटा आधारमा रूपायन गर्न लगाउने। अब लिङ्ग अनुसार महिला पुरुष पनि हुन सक्ने भयो, वचन एक वचन बहुवचन हुन सक्ने भयो, पुरुष प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष हुन सक्ने भयो। आधारार्थीका विभिन्न तहहरू मध्ये कुनै एउटा हुन सक्ने भयो। यिनीहरूमध्ये जुनसुकै आधारमा पनि चारवटा आधारमध्ये सोध्न सकिन्छ, जसलाई मैले रातोमा देखाएको छु। अनि दुईवटा आधारबाट बनेका चार चारवटा वाक्यको दुईवटा अनुच्छेद दिइन्छ र कुनै एउटा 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 आधारमा रूपायन गर्न भनेर सोधिन्छ। जस्तै हामीले प्रश्न प्रस्तुत गरेका छौँ। दिएको अनुच्छेदलाई पुल्लिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गरी लेख्नुहोस्। धेरै कुराहरू थिए जुनलाई हामीले माथिल्लोमा चर्चा गऱ्यौँ। लिङ्ग, वचन, पुरुष र आधार मध्ये कुनै एउटा सोधिने हो हुन चाहिँ। यहाँ चाहिँ हामीलाई लैङ्गिक आधारमा पुल्लिङ्ग र स्त्रीलिङ्गको मात्र परिवर्तन गर्नु भनेर सोधिएको छ। जस्तै यहाँ एउटा अनुच्छेद दिएको छ, उनले गद्य शैलीमा कविता लेखे। अब यहाँ एउटा अनुच्छेद छ, अब यसलाई चाहिँ हामीले परिवर्तन गरेर अथवा पुल्लिङ्ग भए स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गरेर देखाएका छौँ। उनले गद्य शैलीमा कविता लेखे, यहाँ पुरुषलाई भनिएको छ। उनले गद्य शैलीमा कविता लेखिन्, स्त्रीलिङ्गी भयो। त्यस कवितालाई मेरी माइजूले मन पराउनु भयो, त्यस कवितालाई मेरा मामाले मन पराउनु भयो। मेरी माइजू भनेको छ, मेरा मामा भन्दा पुल्लिङ्ग भयो। यसै गरी काकी र फुपूले, काका र फुपाजुले कविता वाचन गरेर सुनाउने इच्छा गर्नुभयो, कविता वाचन गरेर सुनाउने इच्छा गर्नुभयो, उयो हुन्छ है यो चाहिँ। मैले पनि उहाँहरूसँगै कविता वाचन गरेर सुनाएकी थिएँ, सुनाएकी थिएँ भन्दा स्त्रीलिङ्गी भयो, सुनाएको थिएँ भन्दा पुल्लिङ्गी हुन्छ। पुल्लिङ्गी र स्त्रीलिङ्गीको चाहिँ गरिएको रूपान्तरण यो हो। सातमा खमा एक वचन र बहुवचनको कुरा छ, वचन परिवर्तन गर्नुपर्ने यसमा। सातको खमा दिएको अनुच्छेदलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। यहाँ वचन परिवर्तन गर्नुपर्ने कुरा छ। मैले गाउँमा पुरानो साथीलाई भेटेँ। अब यसलाई चाहिँ यसरी मैले उत्तर तयार पारेको छु। अब मैले को ठाउँमा हामीले हुनु पर्यो, पुरानोको ठाउँमा पुराना हुनु पर्यो। पुरानो भनेको एउटा भयो, पुराना भनेपछि बहुवचन भयो। साथीलाई भेटेँ थियो, साथीहरूलाई भनेपछि बहुवचन। अब हामीले पछि भेट्यौँ पनि भयो, यहाँ मैले भन्दा भेटेँ थियो। हामीले चराहरू भनेको थियो, हामी भनेपछि म चाहियो, चराहरूको ठाउँमा चरा चाहियो, चराहरू बहुवचन थियो, हामी पनि बहुवचन थियो, अनि एक वचन एक वचन बनाउनु पर्यो। जलचरहरू भनेको थियो, जलचर बारेमा धेरै बेर कुरा गऱ्यौँ भनेको थियो, अब गरेँ, यहाँ बहुवचन हामी थियो, यहाँ एक वचन म भयो। अनि साथीले आफ्नो प्रगतिको कथा सुनायो, साथीले भनेको ठाउँमा साथीहरूले, आफ्नो भनेको ठाउँमा आफ्ना, प्रगतिको कथा सुनायो भनेको थियो, एक वचन सुनायो, बहुवचन सुनाए। उसका कुरा सुनेर, उसका भनेपछि एकजनाको भयो, उनीहरूका भनेपछि बहुवचन भयो। कुरा सुनेर मेरा साथी दङ्ग परे भनेको थियो, मेरा बहुवचन भयो, मेरो एक वचन भयो। साथी दङ्ग पर्यो, परे चाहिँ बहुवचन थियो, पर्यो चाहिँ एक वचन भयो। यसरी हामीले वचनको आधारमा रूपान्तरण गरिएको छ।
प्रत्येकै शब्दलाई मिलाउनुपर्छ। जस्तै यहाँ हामी पुराना साथीहरू भेट्यौँ, अब मैले पुरानो साथीलाई भेटेँ, यो छ। प्रत्येकै शब्दमा एउटा पनि नबिग्रिने गरी होसियारीपूर्वक चाहिँ यो मिलाउनु पर्ने हुन्छ। अब 8 को उद्देश्य विधेय पद सङ्गति वाक्यान्तरण भनिएको छ। दुईवटा प्रश्न सोधिन्छ, दुईवटाको नै उत्तर दिएर हामी 4 अङ्क प्राप्त गर्न सक्छौँ सही उत्तर लेखेर। चारवटा वाक्य भएको अनुच्छेद दिई उद्देश्य र विधेय वा उद्देश्य विस्तार र विधेय विस्तार पहिचान गर्न लगाउने भनिएको छ। अथवा सङ्गति नमिलेका चारवटा वाक्य भएको अनुच्छेद दिई उद्देश्य र विधेय, नाम र सर्वनाम, विशेषण र विशेष्य, भेदक र भेद्यका आधारमा सङ्गति मिलाई जोडिरहेको छ है, सङ्गति मिलाई पुनर्लेखन गर्न लगाउने। मैले यसलाई सच्याइन, सङ्गति मिलाई भनेर बुझ्ने हो। यस्तै ख नम्बरमा ध्रुवीयता प्रयोग भएका चारवटा वाक्यको अनुच्छेद दिई एकअर्कामा परिवर्तन गर्न लगाउने भनिएको छ। अथवा अर्को पनि हुन सक्छ यसमा, प्रत्यक्ष वा अप्रत्यक्ष कथन भएका चारवटा वाक्य दिई कथन परिवर्तन गर्न लगाउने। अब कुनै एक प्रश्नको उत्तर दिनुहोस्। अब यहाँ दुईवटा उद्देश्य र विधेय तथा दुईवटा उद्देश्य विस्तार र विधेय विस्तार पद पहिचान गरी लेख्नुहोस्। यस्तो एउटा अनुच्छेद दिएको छ सानो, अथवा दिएको अनुच्छेदलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। अब यहाँ उद्देश्य र विधेय विस्तारको कुरा भयो, यहाँ चाहिँ सङ्गति मिलाउने कुरा भयो। मेरो आमा पहाडमा बस्छिन् भनेको छ, मेरो आमा पहाडमा बस्छिन्। अब यहाँ केही कुराहरू मिलेको छैन, अहिले म उत्तरसँगै भन्छु, प्रश्न र उत्तरसँगै। अब यहाँ उद्देश्य र विधेय विस्तारको कुरा गरौँ पहिले। प्रतिभाशाली रमा नियमित विद्यालय जान्छ, पढाइका साथै खेलकुदमा पनि रुचि राख्छ। हिजो गुरुले पुरस्कार पनि दिनुभयो, साथीहरूले पनि उसको तारिफ गरे। अब यहाँ उत्तर यसरी मैले बनाएको छु। उद्देश्य रमा र गुरु विधेय जान्छ र दिनुभयो, अर्थात् उद्देश्य भन्नाले कर्ता हुन्छ। यहाँ रमा कर्ता हो, यहाँ गुरु कर्ता, गुरु शब्दलाई पनि हामी कर्ताको रूपमा राख्छौँ। यदि कर्ता भनेको नै उद्देश्य हो। अब यसलाई केही शब्द थपेर रमालाई चाहिँ प्रतिभाशाली रमा भनेपछि उद्देश्य विस्तार भयो। अब यहाँ गुरु अगाडि हिजो अथवा अन्य के के शब्दहरू थपियो भनेदेखि जसको यो जुन शब्द कर्ता अगाडि केही शब्दहरू थपियो भने उद्देश्य विस्तार हुन्छ। अनि क्रिया अगाडि केही शब्दहरू जस्तै नियमित विद्यालय जान्छे भने त जान्छे त क्रिया भयो, विधेय भयो, तर यहाँ अगाडि थपिएका शब्दहरूले चाहिँ यो विधेय विस्तार गर्छ। अनि विस्तार नहुँदा चाहिँ कर्ता र क्रिया मात्र हुने गर्दछ। अब यो विस्तार नभएको भयो, उद्देश्य र विधेय चाहिँ भयो, तर यो विस्तार नभएको रूपमा चाहिँ यो रहेको छ। अब विस्तार भएको प्रतिभाशाली रमा भनेको छ, रमाको अगाडि प्रतिभाशाली लगाइयो, प्रतिभाशाली रमा भनेपछि यो विस्तार गर्यो, उद्देश्य विस्तार भयो। अनि हिजो गुरुले भन्नाले गुरुको अगाडि हिजो लाग्यो, त्यो पनि उद्देश्य विस्तारको रूपमा आयो। विस्तारको रूपमा हिजो गुरुले भन्नु उद्देश्य विस्तार भयो, प्रतिभाशाली रमा भन्नु उद्देश्य विस्तार भयो। अनि विधेय विस्तार, जान्छे त विधेय थियो, नियमित विद्यालय जान्छे भनेपछि यो नियमित विद्यालय विधेयको विस्तार भयो भने गुरुले, हिजो गुरुले यो त उद्देश्य विस्तार थियो, पुरस्कार पनि दिनुभयो, दिनुभयो मात्र हुँदा क्रिया मात्र हुन्थ्यो र क्रिया मात्र भएपछि यो विधेय मात्र हुन्थ्यो र यो पुरस्कार पनि दिनुभयो भनेर केही शब्दहरू थपिएको छ, त्यसले विधेय विस्तार पनि भएको भनेर बुझ्नुपर्छ। कर्ता अगाडि शब्दहरू थपिँदा उद्देश्य विस्तार हुन्छ, क्रिया अगाडि शब्दहरू थपिँदा विधेय विस्तार हुन्छ। झट्टमा यही नै हो। अब सामान्यतया शब्दहरूको क्रम कहिलेकाहीँ फरक तरिकाले छ भने त त्योभन्दा अलिक केही फरक हुनसक्छ। झट्टमा चाहिँ कर्ता अगाडि थपिँदा उद्देश्य विस्तार, क्रिया अगाडि क्रियाभन्दा यता पहिले थपिँदा विधेय विस्तार हुने गर्छ। झट्टमा चाहिँ त्यही नै हुन्छ। अब शब्दहरूको र त्यसको अर्थको अवस्था विचार गरेर हामीले कुनलाई कुन शब्दहरूले चाहिँ उद्देश्यलाई र विधेयलाई बढाएको छ हेरेर त्यसको विस्तारको अवस्था पहिचान गर्न सक्छौँ। यसैको क को दोस्रो अथवाको उत्तर यहाँ सङ्गति मिलाई पुनर्लेखन गर्नुपर्ने। मेरो आमा पहाडमा बस्छिन्, यसको उत्तर मैले यसरी तयार पारेको छु, हेरिहाल्ने। मेरो आमा पहाडमा बस्छिन्, मेरो आमा हुँदैन, मेरी आमा, पहाडमा बस्छिन् पनि त्यति धेरै प्रयोग गरिँदैन, सामान्यतया यो प्रयोग गर्ने होइन। बस्नुहुन्छ भन्छ, मेरी आमा पहाडमा बस्नुहुन्छ, उहाँ असल हुनुहुन्छ, ऊ असल हुनुहुन्छ हुँदैन, किनकि आदरार्थीको प्रयोग गर्छौँ हामी आमाको लागि। उहाँ असल हुनुहुन्छ, ऊ असल हुनुहुन्छ हुँदैन, उहाँ असल हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। त्यहाँबाट अग्लो हिमालहरू हेर्न पाइन्छन्। त्यहाँबाट अग्लो हिमालहरू हुँदैन, अग्लो भनेपछि हिमाल हुन्छ, अग्ला भएपछि हिमालहरू हुन्छ है। यसलाई पनि बहुवचन चाहियो, सङ्गति मिल्दैन नत्र। अग्ला हिमालहरू हेर्न पाइन्छ। तिमी पनि हिमाल हेर्न आएका छौ। तिमी पनि हिमाल हेर्न आएको छ भन्नेको त आएको छ हुँदैन तिमीका लागि, तिमी मध्यम आधार हो, त्यसैले यहाँ छ भन्दा सङ्गति मिल्दैन, छौ भन्दा सङ्गति मिल्छ। यसलाई हामीले सङ्गति मिलाएर राखेका छौँ। भाइ बहिनीहरूले स्क्रिनसट गरेर अथवा भिडियो पज गरेर यसलाई राम्ररी अभ्यास गर्न बुझ्न सक्नुहुन्छ। अब 8 को खमा हामी जान्छौँ। यहाँ दिएको वाक्यलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। अब यहाँ यस्तो एउटा सानो अनुच्छेद दिएको छ। अब उत्तर यसरी मैले बनाएको छु। उनीहरू सधैँ पुस्तक प्रदर्शनीमा जान्छन्। उनीहरू कहिल्यै पुस्तक प्रदर्शनीमा जाँदैनन्। यो सधैँलाई पनि बदल्नु पर्ने हुन्छ है। जान्छन्लाई जाँदैनन्, यो त झट्टमा बुझिने भयो। यो सधैँ सधैँ जान्छन्को चाहिँ कहिल्यै जाँदैनन् बनाएपछि ठिक उल्टो भयो, कहिल्यै पनि बनाउनु पर्छ। कसैले कुनै पुस्तकहरू किन्दैन भने चाहिँ यहाँ सबैले केही पुस्तकहरू किन्छन् भने त कसैले कुनै पुस्तकहरू किन्दैनन्। भिडभाडमा केही पनि खाँदैन भने भिडभाडमा जे पनि खान्छन्, यसको उल्टो त चाहियो नि होइन। केही पनि खाँदैनन्को जे पनि खान्छन्, भिडभाडमा त यही नै भइहाल्यो। उनीहरूलाई कति थकाइ लाग्दैन को, उनीहरूलाई धेरै थकाइ लाग्छ। यसरी उल्टो बनाएको छ। अनि यहाँ केही जस्तै सधैँ अनि केही पनि खाँदैनन्को जे पनि खान्छन्, यी शब्दहरू पनि बदल्नुपर्छ र यो खाँदैनन् जान्छन्लाई पनि सुल्टो या उल्टो भनौँ न, करण भए अकरण, अकरण भए करण बनाउनुपर्छ भने त्यहाँ बिचतिर राखिने शब्दहरूलाई पनि हेर्नुपर्छ। धेरै थकाइ लाग्छ कति थकाइ लाग्दैन, कति पनि थकाइ लाग्दैन आदि बनाउनु पर्ने हुन्छ। बिचतिरका शब्दहरू पनि ध्यान दिने र क्रियापदमा पनि ध्यान दिने काम गर्नुपर्छ। यसो भयो भने हामी सही उत्तर लेख्न सक्छौँ। अब 8 को अर्को खमा अर्को पनि छ, त्यसको उत्तर हामी हेरौँ। प्रत्यक्ष र अप्रत्यक्ष कथन भनिएको छ। अब यहाँ कुनै प्रत्यक्ष कथनका र कुनै अप्रत्यक्ष कथनका वाक्यहरू दिएको छ। मलाई 2 दिन बस्न राजनले आग्रह गर्यो, यो अप्रत्यक्ष भयो। अब यहाँ यो उद्धरण चिन्ह सहितको भएपछि प्रत्यक्ष कथन भयो, यो पनि अप्रत्यक्ष कथन भयो, यो फेरि अर्को प्रत्यक्ष कथन भयो। प्रत्यक्ष र अप्रत्यक्ष कथनका दिएको छ। प्रत्यक्ष भए अप्रत्यक्षमा लानुपर्छ, अप्रत्यक्ष भए प्रत्यक्षमा ल्याउनुपर्छ। त्यसरी चाहिँ हामीले परिवर्तन गर्ने हो। यहाँ उत्तर मैले यसरी प्रस्तुत गरेको छु। अब यहाँ मलाई 2 दिन बस्न राजनले आग्रह गर्यो, राजनले मलाई भन्यो तपाईँ 2 दिन बस्नुहोस्। अनि तिमीले मलाई भन्यौ हामी पनि जाउँला, तिमीले मलाई हामी पनि जाने कुरा बतायौ। अब यहाँ के गर्नुपर्छ भने प्रत्यक्ष कथनमा ल्याउँदा उद्धरण चिन्ह सहित ल्याउनुपर्छ। अनि अब कसले कसलाई भनेको हुन्छ त्यो कुरा पनि मिलाएर लेख्नुपर्छ। अनि अप्रत्यक्ष कथनमा लाँदा यो अल्पविराम हटाउने, उद्धरण चिन्हहरू हटाउने, अनि कसले कसलाई भनेको र यो यसको चाहिँ मिल्ने गरी, जस्तै यहाँ उदाहरणमा हामीले प्रस्तुत गरेका छौँ, यो अनुसार चाहिँ हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै यिनीहरूको चाहिँ यहाँ मैले अप्रत्यक्ष कथनमा र प्रत्यक्ष कथनमा परिवर्तन गरेको छु। यदि प्रत्यक्ष भए अप्रत्यक्ष र अप्रत्यक्ष भए प्रत्यक्षमा परिवर्तन गरेको छु। यो हेरेर हामी अभ्यास गर्न सक्छौँ। 9 नम्बरमा चाहिँ दुईवटा प्रश्न सोधिन्छ, दुईवटाको उत्तर दिनुपर्छ। 4-4 अङ्क प्राप्त गर्न सकिन्छ त्यो दुईवटा प्रश्नबाट र 8 जम्मा 8 अङ्क प्राप्त गर्न सक्छौँ। दृष्टांश पाठबाट 150 शब्दसम्मको गद्यांश दिई तथ्यपरक, निष्कर्षात्मक, अनुमानात्मक र सन्दर्भबोधक 4 प्रश्न सोध्ने काम गरिन्छ। अनि खमा अदृष्टांश बोधबाट 150 शब्दसम्मको गद्यांश, त्यसबाट पद पदावलीको अर्थ 1, यहाँ विभिन्न कुराहरू छन् है। पद पदावलीको अर्थ सम्बन्धी 1, प्रयोजनपरक विषय 2, व्याकरण शब्द निर्माण, पदवर्ग ध्रुवीयता मध्ये 1 सम्बन्धी 1 गरी 4वटा बहुवैकल्पिक प्रश्न सोध्ने, अथवा त्यहाँ क ख ग घ भने हुन्छ, हामीले छनौट गर्नुपर्ने हुन्छ एउटा, त्यस्तो प्रश्न सोधिन्छ ख नम्बरमा। अब यहाँ एउटा अनुच्छेद दिएको छ, यो पढेर तलको दिएको उत्तरहरू हामीले लेख्नुपर्ने हुन्छ। यिनीहरूबाट क ख ग घ छन्, यिनीहरूको चाहिँ हामीले उत्तर लेख्नुपर्ने हुन्छ। यो यहाँभन्दा अगाडिको व्याकरण खण्डको चाहिँ मैले सबैको उत्तरसहित दिएको थिएँ। यो 9 नम्बरभन्दा पछाडि अब यो लामा उत्तरहरू अथवा यी वस्तुगत उत्तरहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको छुइनँ। यो सबै बनाउँदा भिडियो धेरै लामो हुने भएकोले यी कुराहरू गरिएन। सामान्यतया यी प्रश्नहरू हेरी उत्तर लेख्न त सकिन्छ नै, तर यसको पनि नमुना उत्तर सहितको भिडियोहरू म फेरि पछाडि प्रस्तुत गर्छु। र आज चाहिँ मैले यहाँ धेरै लामो हुने भएकोले यसलाई प्रस्तुत गर्ने जमर्को गरिनँ। जस्तै यहाँ 9 को खमा अर्को अनुच्छेद दिएको छ। अब यसबाट फेरि यहाँ तल प्रश्नहरू राखिएको छ। यहाँ बहुवैकल्पिक भनेर मैले कुरा गरेको थिएँ, बहुवैकल्पिक प्रश्नहरू राखिन्छ। अब विप्रेषण शब्दको अर्थ कुन हो भनेपछि यिनीहरूमा हामीले छानेर चिन्ह लगाउनु पर्ने हो। यस्तै नेपालको अर्थतन्त्रका आन्तरिक पक्षहरू के के हुन्, हामीले माथिको अनुच्छेद पढेर यसलाई हामीले सहज तरिकाले गर्न सकिहाल्छौँ। विकासको दीर्घकालीन स्रोत के हो? यस्तै गरी नेपाली कामदारको मुख्य गन्तव्यको रूपमा कतार, मलेसिया। अब यो व्याकरण सम्बन्धी एउटा प्रश्न राखिन्छ भनेको छ, यो कस्तो प्रकारको हो भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। हामीले माथिको अनुच्छेदको अध्ययन गर्दै यी प्रश्नहरूको समाधान गर्न सक्छौँ। 10मा बुँदा टिपोट र सारांश, एउटा प्रश्न सोधिन्छ, एउटाकै उत्तर लेख्नुपर्ने भयो। अनि त्यहाँ बुँदा टिपोट गरे बापत 2 अङ्क र सारांश लेखन गरे बापत 2 अङ्क हामीले प्राप्त गर्न सक्छौँ। अदृष्टांश कुनै एक अनुच्छेद दिई अनुच्छेदबाट प्रमुख चारवटा बुँदा टिपोट गरी एक तृतीयांशमा सारांश लेख्न लगाउने। एक तृतीयांश भन्नाले 3 भागको 1 भाग। उदाहरणको लागि मानौ 300 शब्दको छ भने 100 शब्दमा लेख्यो भने एक तृतीयांश भयो, किनकि 3 भागको 1 भाग हुन्छ। अथवा 150 शब्दको छ भनेदेखि 50 शब्द जतिमा, ट्याक्कै गनेरै त हुँदैन, तर लगभग सरदर 50 शब्द जतिमा चाहिँ हामीले त्यसलाई बनाउनु पर्ने हुन्छ। अब यहाँ चारवटा बुँदा टिपी एक तृतीयांशमा सारांश लेख्ने भनियो। यसबाट चाहिँ हामीले मुख्य मुख्य कुराहरू छनौट गर्छौँ र तिनीहरूबाट चारवटा बुँदा क ख ग घ चारवटा बुँदा बनाउँछौँ। अब यसमा चाहिँ ठिक ठिक ठाउँबाट भन्दा मुख्य मुख्य कुराहरू छनौट गर्दै चाहिँ हामीले चारवटा बुँदाहरू बनाउनु पर्ने हुन्छ। अब यो कुनै खास ठाउँको सार्ने भन्दा पनि हामीले चाहिँ यसका मुख्य कुराहरू छनौट गरेर मिलाएर बनाउनु पर्ने हुन्छ। जस्तै 3-4 लाइन जतिबाट एउटा बुँदा, अर्को 3-4 लाइनबाट अर्को बुँदा, यस्तै 3-4 लाइन, यसलाई भए जति सबैलाई चाहिँ हामीले सरदर बराबरी जस्तै भाग लगाएर पनि हो हुन त, तर सबै कुरालाई समेट्ने गरी हामीले यहाँ पढेर जति बुझ्छौँ त्यो बुँदा पढ्दा पनि झन्डै झन्डै त्यति मुख्य कुराहरू बुझ्न सक्ने किसिमले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यसलाई हामीले घरैमा अथवा सधैँ अभ्यास गरेका छौँ भने परीक्षामा बनाउन सकिन्छ, नत्र अलिक बढी टाइम लाग्ने, भने जस्तो नहुने, राम्रो अङ्क प्राप्त गर्न नसकिने हुन्छ। त्यसलाई चाहिँ घरमा पनि पटक पटक विभिन्न खाले प्रश्नहरूको अभ्यास गर्ने, पाठ्यपुस्तकका पनि विभिन्न खण्डहरू अनुच्छेदहरूबाट चाहिँ त्यो यस्तै सम्बन्धी प्रश्नहरू दिएका छन्, तिनीहरूलाई अभ्यास गऱ्यो भने हामीलाई सहज हुन्छ। अब 11मा व्यवहारिक लेखन छ, दुईवटा प्रश्न सोधिन्छ, एउटा प्रश्नको उत्तर दिनुपर्छ, 4 अङ्क हामी प्राप्त गर्न सक्छौँ। यस अन्तर्गत के के कुराहरू सोधिन्छ यो एकदमै ध्यान दिएर हेर्नु होला। घरायसी चिठी अथवा आफ्ना नातागोता, आफन्त, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मामा आदिलाई लेख्ने खालको एउटा चिठी, त्यो मध्ये एउटा चिठी पर्छ। अनि अर्को निवेदन, कार्यालयमा बुझाउनु पर्ने कुनै न कुनै कार्यालयमा दिने निवेदन सम्बन्धी अर्को प्रश्न, यो पनि रहन सक्छ, यो पनि रहन सक्छ, कुनै पनि हुनसक्छ। व्यावसायिक पत्र पनि हुनसक्छ, व्यापारिक दृष्टिकोणले लेखिने पत्र हुनसक्छ, सम्पादकलाई चिठी हुनसक्छ, सूचना हुनसक्छ, विज्ञापन हुनसक्छ। यिनीहरूमध्ये घरायसी चिठी, निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञापन मध्ये कुनै एक, यीमध्ये कुनै एक हो है। चिठी पनि सोध्न सकियो, निवेदन पनि सोध्न सकियो। त्यस कारण जस्तै अब हामीले के चाहिँ कुरामा हामी झिक्किन्छौँ भने, जस्तै यसपालिको नमुना प्रश्नपत्र हेरेको थियो, त्यसमा घरायसी चिठी आएछ, घरायसी चिठी आउँछ भनेर हामी जान्छौँ, तर अर्कोपट्टि हामीले परीक्षा दिने बेला निवेदन आउन पनि सक्छ। ए परारकोमा घरायसी चिठी, यसपालि पोहोरकोमा निवेदन आएको रहेछ, अनि घरायसी चिठी र निवेदन लेख्न सिकेर हामी जान्छौँ भने फेरि व्यावसायिक पत्र पनि कहिलेकाहीँ सोधिदिन सक्छ। अनि यो तिनटै हेऱ्यौँ भने कहिलेकाहीँ सम्पादकलाई चिठी सोधिदिन सक्छ, कहिलेकाहीँ सूचना बनाउनु भनेर सोधिदिन सक्छ, कहिलेकाहीँ विज्ञापन बनाउनु भनेर सोधिदिन पनि सक्छ। यीमध्ये सबैमध्ये घरायसी चिठी, निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना र विज्ञापन, यी छवटा कुराहरूमध्ये एउटा कुरा सोधिने हो। त्यसकारण हामीले सबैको तयारी गरेको हुनुपर्छ, परीक्षामा कुनै एउटा आउने हो, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
यदि हामी चिठी होला निवेदन होला भनेर गयौँ भने सूचना सोधिदिएला, सम्पादकलाई चिठी सोधिदिएला, व्यावसायिक पत्र सोधिदिएला, अनि हामी त्यतिखेर चाहिँ अल्मलिने स्थिति आउँछ। यी सबै हामीले लेख्न सक्ने, सामान्य रूपमा लेख्न सक्ने भएका छौँ भनेदेखि जुन सोधे पनि हामीलाई गाह्रो हुँदैन। अनि कुनै एक तथा बधाई, शुभकामना, निमन्त्रणा पत्र, श्रद्धाञ्जली, समवेदना। अब यहाँ पनि पाँचवटा कुरा दिएको छ। बधाई लेख्ने हुनसक्छ, अथवा शुभकामना दिने हुनसक्छ, अथवा निमन्त्रणा पत्र बनाउने हुनसक्छ, श्रद्धाञ्जली हुनसक्छ, समवेदना हुनसक्छ। त्यस कारण धेरै विषयवस्तुको अध्ययन गर्नुपर्छ, तिनीहरूमध्ये कुनै एउटा सोधिने त हो नि। मध्येबाट कुनै एक गरी जम्मा दुईवटा प्रश्न सोधी एउटा प्रश्नको उत्तर लेख्न लगाइन्छ। यो माथि उल्लेख गरिएका यहाँसम्मका, यहाँदेखि माथिका यिनीहरूबाट एउटाको हुनसक्छ, एउटा सोधिन्छ, यो तलको बधाई, शुभकामना, निमन्त्रणा पत्र, श्रद्धाञ्जली, समवेदनाबाट एउटा सोधिन्छ। र यी सबै मध्येबाट लेख्न चाहिँ हामीले फेरि एउटाको चाहिँ पर्छ है, सोधी एउटा प्रश्नको उत्तर लेख्न लगाउने भनिएको छ। अब यहाँ स्थानीय स्वास्थ्य केन्द्रले सर्वसाधारण जनतालाई कोरोना भाइरस विरुद्धको खोप लगाउन जारी गर्ने सार्वजनिक सूचनाको नमुना तयार पार्नुहोस्। अब यहाँ सूचना लेख्न सोधिदियो। अब हामी अरू धेरै कुरा अभ्यास गरेका हुन्थ्यौँ छौँ भनेदेखि हामी यो सूचना लेख्न पनि केही गाह्रो भएन। अब यहाँ सूचना चाहिँ पर्यो यो पटकको परीक्षामा। यदि अब सूचना मात्र पर्दैन, अब यो सूचनाको ठाउँमा चाहिँ सूचना, चिठी, घरायसी चिठी, निवेदन, व्यावसायिक पत्र, सम्पादक चिठी, सूचना र विज्ञापन पर्थ्यो। त्यहाँ विज्ञापन पनि हुनसक्छ। अब अहिले पो हामीलाई सूचनाको नमुना प्रश्न पत्रमा यो सूचना छ। अब यदि त्यो सूचनाको सट्टा विज्ञापन पनि हुन सक्थ्यो, सम्पादकलाई चिठी पनि हुन सक्थ्यो, घरायसी चिठी पनि हुन सक्थ्यो, अन्य केही पनि हुन सक्थ्यो। अब दोस्रोमा कसैको शुभ विवाहका अवसरमा आफन्तजनलाई आमन्त्रण गर्न दिइने निमन्त्रणा पत्रको कुरा भयो। निमन्त्रणा पत्र पनि हुनसक्छ, बधाई पनि हुनसक्छ, अरू केही पनि हुनसक्छ, शुभकामना पनि हुनसक्छ है। त्यस्ता हुन्छन्। ती सबै खाले विकल्पहरूको बारेमा हामीले ख्याल गर्नुपर्छ र सबै खाले लेख्न सिक्यौँ भने परीक्षामा कुनै पनि एउटा आउने त हो नि, हामी त्यसको समाधान गर्न सजिलै सक्छौँ। नभए चाहिँ हामीले एउटा एउटा विषयवस्तुमा तयार गरेका छौँ भने, जस्तै हामीले चाहिँ चिठी लेख्न, निवेदन लेख्न, व्यावसायिक पत्र लेख्न कुनै पनि एउटा जानेका छौँ भने अब यो सूचना सोधिदियो भने हामी अल्मलिने भयौँ, विज्ञापन सोधिदिने भने अल्मलिने भयौँ, सबै सकेका छौँ भने अल्मलिने कुरा हुँदैन। बधाई, शुभकामना, निमन्त्रणा पत्र, श्रद्धाञ्जली, समवेदना। त बधाई लेख्न जानेको छ, शुभकामना सोधिदियो, यो बधाई र शुभकामना जानेको छ, निमन्त्रणा पत्र सोधिदियो, अथवा श्रद्धाञ्जली लेख्न जानेको छ, अब समवेदना, यी सबै जानेको छ भने त हामी त्यसबाट जुनसुकै आए पनि लेख्न सक्छौँ। सबैको अभ्यास गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 12 मा प्रतिवेदन, दैनिकी, टिप्पणी तथा वक्तृता लेखन। सोधिने दुईवटा प्रश्न, उत्तर दिनुपर्ने एउटा, अङ्क भार 4 रहेको छ। क नम्बर, निर्धारित ढाँचामा घटना, समारोह, स्थलगत भ्रमणमध्ये कुनै एक विषयमा 150 शब्दसम्मको प्रतिवेदन वा समसामयिक विषयमा 150 शब्दसम्मको टिप्पणी लेख्न लगाउने भनिएको छ। खमा कुनै एक विषयमा 150 शब्दसम्मको दैनिक वा वक्तृता हो, दैनिकी पनि हुनसक्छ, वक्तृता पनि हुनसक्छ, जुन कुरा हामीले अगाडि पनि त उल्लेख गरेका थियौँ, लेख्न लगाउने। अब यहाँ चाहिँ आफ्नो विद्यालयको वार्षिकोत्सवको सन्दर्भमा आयोजित विविध कार्यक्रमलाई समेटी 150 शब्दसम्मको प्रतिवेदन लेख्ने क नम्बर सोधी प्रतिवेदन सोधियो। अब यहाँ राष्ट्र निर्माणमा नागरिकको भूमिका विषयमा 150 शब्दसम्मको वक्तृता तयार पार्ने, वक्तृता मात्र हामीले तयार पारे भयो। हामीलाई घटना, समारोह, स्थलगत भ्रमणमध्ये एउटा हुने भयो, दैनिकी वा वक्तृता। हामीले दैनिकी लेख्नुपर्ने पनि हुनसक्छ, वक्तृता लेख्नुपर्ने पनि हुनसक्छ। प्रश्न नम्बर 13 मा प्रतिक्रिया लेखन, एउटा प्रश्न सोधिन्छ, त्यसको उत्तर लेख्नुपर्छ, 4 अङ्क हामी प्राप्त गर्न सक्छौँ। महिलामाथि हुने हिंसालाई कसरी नियन्त्रण गर्न सकिएला? अब यो चाहिँ 125 शब्दमा हामीले प्रतिक्रिया लेख्नुपर्ने हुन्छ। 14 नम्बरमा चाहिँ हामीले पढेका विभिन्न पाठहरूबाट प्रश्न राखिन्छ, जस्तै हामीले कथा, कविता, निबन्ध, रिपोर्ताज आदि पढेका थियौँ, तिनीहरूबाट प्रश्न राखिने हो। जसमा 3वटा प्रश्न राखिन्छ, 2वटाको उत्तर लेख्नुपर्छ। तिनीहरूमा एउटाको उत्तर लेखे बापत 4 अङ्क हामीले प्राप्त गर्न सक्छौँ र 2वटा बापत 8 अङ्क प्राप्त गर्न सक्ने हो। अनि त्यसमा कविता, कथा, निबन्ध, जीवनी, रिपोर्ताज, संवाद जस्ता हामीले जे जे पाठहरू पढेका थियौँ हाम्रो पाठ्यपुस्तकमा, तिनीहरूबाट चाहिँ प्रश्न राखिने हो।
तर प्रश्न मात्र सिधा नराखेर त्यसको केही अंश दिइन्छ, केही खण्ड दिइन्छ र त्यसैबाट प्रश्न राखिन्छ। जस्तै हामी यहाँ उदाहरणमा हेर्न सक्छौँ। अब यो 14 को क नम्बर एउटा कवितांश राखिएको छ। वीरपुर्खा कविताबाट यो एउटा कवितांश राखिएको छ। यही कवितांशबाट प्रश्नहरू बनाएर दिएको हुन्छ। अब यहाँ प्रश्नहरू प्रस्तुत गरिएको छ। दुईवटा प्रश्नहरू हुन्छ। यी दुवैवटा प्रश्नहरूको जस्तै क नम्बरको हामीले लेख्न चाह्यौँ भने क ख ग तिनवटा दिएको हुन्छ। तिनीहरूमध्ये क ख ग मध्ये तिनवटाबाट चाहिँ हामीले दुईटाको लेख्नुपर्ने हुन्छ र 8 अङ्क प्राप्त गर्ने हो। त्यसकारण यो लेखे बापत हामीले 4 अङ्क प्राप्त गर्ने र यहाँ चाहिँ अ र आ दिएको छ। दुवै प्रश्नको उत्तर लेखेपछि हामीले दुई दुईको दरले अङ्क प्राप्त गर्न सक्छौँ। नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? हाम्रा वीर पुर्खाको गौरवगाथालाई कविताको आधारमा वर्णन गर्नुहोस्। अब सामान्यतया हामीले कविता पाठमा पढेका पनि छौँ छन चाहिँ, त्यो कुरालाई त थोरै आधार लिने त बेग्लै कुरा हो, तर हामीले यही खण्डको आधारमा चाहिँ यी प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। यिनीहरू दुवैलाई चाहिँ एउटै प्रश्न मानियो। यो अ र आको बापत, अ र आको प्रश्नको उत्तर लेखे बापत हामीलाई दुई दुई अङ्कको दरले 4 अङ्क प्राप्त हुने भयो। अनि यसै गरी हामीले ख को या ग को फेरि अर्को एउटा लेख्नुपर्ने हुन्छ, जस बापत हामी 8 अङ्क प्राप्त गर्ने हो। अब खमा नाट्यांश दिएको छ। अब यो नाट्यांशबाट चाहिँ हामीले फेरि सोधिएका दुईवटा प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। अर्थात् हामीले क को, यो ख को भयो, यहाँ चाहिँ नाट्यांशको दुईवटा प्रश्नहरू सोधिएको छ, यिनीहरूको हामीले उत्तर दिन सक्छौँ। अथवा क को या ख को दुईवटा दियो भने हामीले ग को दिनु परेन, तिनवटा मध्ये दुईवटा लेख्नुपर्ने हो। अर्थात् यहाँ चाहिँ अर्को एउटा अंश दिएको छ, यसमा दिएका दुईवटा प्रश्नहरू लेखे पनि हुन्छ। हामीले क ख ग मध्ये दुईवटाको उत्तर दिने र तिनीहरू बापत 8 पूर्णाङ्कको समाधान गर्ने हो। अब 15, यसमा चाहिँ समीक्षात्मक उत्तर भनिन्छ। समीक्षात्मक उत्तर विश्लेषणात्मक उत्तर हो, यो लामो उत्तर हो। अनि यसमा दुईवटा सोधिन्छ, एउटाको उत्तर लेख्नुपर्छ र त्यो चाहिँ 8 पूर्णाङ्कको, 8 अङ्क भारको रहने गर्दछ। हामीले एउटा प्रश्नको लामो उत्तर समीक्षात्मक उत्तर लेखे बाबत 8 अङ्क प्राप्त गर्न सक्ने हो। अनि तिनीहरू चाहिँ कथा, कविता, निबन्ध, जीवनीबाट सोधिन्छ। कथा, कविता, निबन्ध र जीवनीबाट सोधिन्छ र विषयवस्तु, मूलभाव र पात्रसँग सम्बन्धित हुन्छन् ती कुराहरू। अब यो अन्य पाठहरू पर्दैनन् है, त्यसमा नाटकहरू, रिपोर्ताजहरू पर्दैनन्। कथा, कविता, निबन्ध र जीवनी पर्छन्। अनि विषयवस्तु, मूलभाव र पात्रसँग सम्बन्धित हुन्छन्। त्यस्ता दुईटा प्रश्न सोधिन्छ जसको समीक्षात्मक अर्थात् लामो उत्तर लेख्नुपर्ने हो। अब कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। जस्तै यहाँ सत्यनिष्ठा र समतामूलक समाजको स्थापनामा योगमायाको योगदान चर्चा गर्नुपर्ने भयो, अथवा गाउँको माया कथामा चित्रण गरिएको समाजको बारेमा चाहिँ वर्णन गर्नुपर्ने भयो। त्यस्तै एउटा समीक्षात्मक उत्तर, यी दुईटा मध्ये कुनै एउटाको लेख्नुपर्छ र 8 अङ्क हामीले प्राप्त गर्न सक्छौँ। अब यसै गरी 16 नम्बरमा निबन्ध लेखन स्वतन्त्र रचना भनिएको छ। अब यसमा चाहिँ तीनवटा प्रश्नहरू सोधिन्छ, एउटाको उत्तर लेख्नुपर्छ, एउटाको उत्तर हामी यो पनि लामो उत्तर 250 शब्द भनिएको छ लेख्नुपर्छ, 8 अङ्क प्राप्त गर्न सक्छौँ, 8 पूर्णाङ्कको हुन्छ भनौँ न यो। अब यसमा आत्मपरक र वस्तुपरक शैलीका तीनवटा शीर्षक दिई 250 शब्दमा नघटाई एउटै निबन्ध लेख्न लगाउनु। तीनवटा शीर्षक दिइन्छ, तीनवटा मध्ये हामीले एउटाको चाहिँ लेख्नुपर्छ, 250 शब्द जतिको भनेको छ। 250 शब्द भनेपछि अलिकति लामो नै हुन्छ लेख चाहिँ। अब यहाँ तीनवटा शीर्षकहरू दिएको छ। अब यी हामीलाई निबन्ध लेख्ने शीर्षकहरू हुन्, यिनीहरूको चाहिँ दिएका मध्ये कुनै एक शीर्षकमा यिनीहरूमध्ये एउटा लेख्नुपर्ने भयो। 250 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्, 8 अङ्क भार भनिएको छ। यी विभिन्न शीर्षकहरू दिएको छ, तिनीहरूबाट चाहिँ हामीले निबन्ध लेख्नुपर्ने एउटाको हुन्छ। हामीले जम्मा प्रश्न र अङ्कभार जम्मा 30वटा प्रश्नहरू सोधिन्छ, 22वटाको उत्तर दिनुपर्छ, 75 अङ्कभार हाम्रो रहेको छ। ल त भाइ बहिनीहरू, हामी भिडियोको अन्त्यमा आइपुग्यौँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरूको लागि कृपया भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो सेयर गरी साथीभाइहरूमाझ पुर्याउनुहोला। छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। मेरो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा वा गुगलमा गएर चन्द्रप्रसाद काफले सर्च गरी यहाँ चित्रमा देखाए जस्तै लोगो भएको च्यानलमा गएर सब्सक्राइब लेखिएको बटनमा क्लिक गर्नुहोला र अल नोटिफिकेसन अन गर्नुहोला, जसको कारण मैले भिडियो पोस्ट गर्ने बित्तिकै त्यसको जानकारी तपाईलाई तुरुन्त प्राप्त हुनेछ। धन्यवाद, नमस्कार।